सन्दर्भमा गरिरहेको छु। नेपालमा जुन वायु प्रदूषणको मुख्य कारक तत्त्व भनेको भारत हो। भारतमा 1,25,000वटा इँटा उद्योग छ है। उत्तर प्रदेश, बिहार, बङ्गालमा मात्रै 50,000भन्दा बढी इँटा उद्योग छ। त्यसले गर्दा वायु प्रदूषण अहिले जुन वायु प्रदूषणको कुरा हामी गरिरहेका छौँ, वायु प्रदूषण सबै बिहार, युपी र बङ्गालबाट हामी नेपालमै आउँछ। त्यसलाई गर्दाखेरि बोर्डरको एरिया अब काठमाडौँसम्म पनि जुन वायु प्रदूषण भइरहेछ त्यसको मुख्य कारण अब यहाँ अहिले देखाइरहेछ नेपालमा कति भेहिकल छ, कति मतलब वायु प्रदूषण गर्ने उद्योगहरू छ, यो विषयमा जुन कुरा अध्ययन हुनुपर्छ त्यसमा अध्ययन भएको छैन। त्यसमा अनि अर्को कुरा यो वायु प्रदूषणको विषयमा तपाईँहरूले जुन कार्यक्रमहरू गरिराख्नु भएको छ, अहिले प्रदूषणको कारण भनेको अहिले देखिने, सबैले देखिने इँटा गाडीवालाले गाडीले धुवाँ फाल्यो त्यसलाई मात्र देख्नुपर्छ। त्योभन्दा अझ बढी प्रदूषण हामीले यहाँ जति मान्छे बस्ती बसाल्यौँ भ्यालीभित्र मान्छेको बढी पल्युसन भइरहेको छ अहिले। यो विषयमा पनि तपाईँको अध्ययन छ कि छैन होइन? तपाईँलाई सिधा देख्यो यो भट्टाबाट धुवाँ आएछ, गाडीबाट धुवाँ आएछ, यसलाई मात्र एयर पल्युसन भनिरहेको छ मान्छेले। यहाँ विभिन्न अहिले खेतमा अहिले मल हालिरहेछ, औषधि हालिरहेछ, अहिले तरकारी खेती गरिरहेछ, तनेल खेती गरिरहेछ, सबैले त्यो जुन केमिकलयुक्त औषधिहरू हालिरहेछ त्यसलाई हेर्नुपर्छ कि पर्दैन? त्यो तरकारी हामीले खाँदाखेरि हामीले कतिको असर पर्छ? अहिले जुन क्यान्सरको रोग अहिले चामुनारायणमा बढ्यो, भक्तपुरमा बढ्यो अथवा काठमाडौँमा बढ्यो भने जुन आइरहेछ, हामीले के खाइरहेछौँ त? त्यो कुरामा तपाईँहरूको अध्ययन हुनुपर्छ कि पर्दैन? यो अहिले अब जुन हामी स्टक होल्डर भनेर तपाईँले जुन अहिले हामी प्रत्यक्ष कारक भनेर गाडी व्यवसायी भयो, हामी इँटा व्यवसायीलाई जुन बोलाउनु भयो, यो मात्र बोलाएर तपाईँहरूको यो समस्या समाधान हुँदैन।
हजुर।
यसको लागि अब के अहिले हामी जस्तो सानो देशमा, अहिले ठुलो ठुलो देशमा उद्योग कल कारखाना धेरै भएको देशहरूले सानो उद्योग सानो देशमा, नेपालमा मात्र होइन विश्वमै यो समस्या छ। ठुलो ठुलो पुँजीवादी देशहरू जस्तै भारत जस्तो, चिन जस्तो त्यो देशमा गएर तपाईँहरूभन्दा पनि अझ तपाईँलाई नपुगे त्योभन्दा ठुलो आवाज पुर्याउनु पर्यो हामी चाहिँ सानो देशले। अब अहिले राज्यले हामीलाई के भनिरहेको छ, प्रधानमन्त्रीले भन्दा पनि उद्योग कल कारखाना विकास गरौँ, देशमा आत्मनिर्भर गरौँ भनेको छ होइन। अब त्यसमा हामीले तपाईँहरूको लेभलले प्रदूषण गर्दाखेरि उद्योगै हटाउनु पर्ने, यो उद्योगै हटाएर जानुपर्ने। यहाँ अहिले जसले पनि भनेको छ ए इँटा उद्योगले प्रदूषण गर्यो, गाडीले प्रदूषण गर्यो, आवश्यक छ कि छैन त्यो कुरा ध्यान दिनु पर्यो। हिजो हाम्रो बाउ आमाले दुःख गरेर हामीलाई दुःख गरेर हुर्कायो बढायो, अहिले बाउ आमा बुढा भयो, अनुहार पनि चाउरी भयो, यो बढाएर निकालिदिउँ घरबाट निकालिदिउँ जस्तो कुरा चाहिँ नगरौँ होइन। बुढा हटाइदिएपछि घरमा कसकस पनि हुँदैन, झगडा पनि गर्दैन, बुढा बुढा हटाइदिउँ।
हजुर।
त्यो अहिलेको सोच्ने बुढाको अनुहार पनि चाउरी परेको छ, बुढीको चाउरी परेको छ, हाम्रो पाहुना आउने बेला बेदन हुन्छ, मेरो बाउ आमा नराखौँ भने जस्तो चाहिँ नगरौँ। ठिक छ, तपाईँले अहिले जुन इन्फो जुन संस्थाहरूले काम गर्नुभएको छ, प्रदूषण न्यूनीकरण गर्नुको लागि तपाईँले अहिले गाडीलाई यस्तो गाडी मात्रै झिकाउने र भट्टाले इँटाले यसरी गर्ने त्यो सल्युसन दिनुहोस् न। अब अहिले हामीलाई बोलाएर तपाईँले यहाँ राख्नुहुन्छ, 2-4 घन्टा राख्नुहुन्छ, हाम्रो कुरा तपाईँलाई सुनायो, तपाईँको कुरा हामीले सुन्यो, गयो सिद्धियो। यो यहाँ स्वच्छ हावा भयो भने हामी पनि त्यही खाने हो, हजुरले जुन खानुभयो हामी पनि त्यही खाने हो, हामी अलग खाने हजुरले छुट्टै खाने त होइन। त्यसमा अब अहिले यहाँ कस्तो भइरहेछ भने जसले पनि पत्रकारले पनि तपाईँहरू जस्तो सङ्घ संस्थाले पनि खालि भट्टाले प्रदूषण गरिरहेछ। त्यो भट्टाले प्रदूषण गरिरहेछ, नेपाल सरकारले काम गरेर खानु भने हामीलाई दिएको छ।
हजुर।
यसमा हामीले इन्भाइरोमेन्ट टेस्ट गरेको छ, हामीसँग रिपोर्ट छ, यो हामीले बनाएको होइन, हामी सबै इँटा उद्योगको रिपोर्ट छ। नेपाल सरकारले 350 mm³ भनेर इँटा उद्योगलाई यति गर्न पाइन्छ भनेर दिएको छ। अब अहिले हामीले गरेको यो रिपोर्ट हेर्नु होला हजुरले कति छ हाम्रो, यो हामीसँग मात्रै होइन स्मोरसँग पनि छ। नेपाल अधिराज्यमा जम्मा 1000-1200वटा इँटा उद्योग छ। इन्डियामा त 1,25,000 इँटा उद्योग छ। युपी र बिहार बङ्गालमा मात्रै 50,000 प्लस भट्टा छ, इँटा उद्योग छ।
हजुर।
भनेपछि भयानक डरलाग्दो त त्यहाँ छ।
हजुर।
त्यसलाई हामीले कन्ट्रोल गर्न सक्ने कि नसक्ने? अब हावा त रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। इन्डियाबाट त सिधै आउँछ यो नेपालमा। अझ नेपाल हाम्रो उपत्यका त कचौरा जस्तो छ, सबै पाहाडमा ठोकिन्छ, होइन यहीँ आउँछ। भनेपछि के मान्छे नियन्त्रण गर्नु पऱ्यो, यहाँ मान्छे बाहिर जिल्लाको आउनु नआउने गरेर कम गर्नु पऱ्यो। सबभन्दा प्रदूषण अहिले तपाईँको अब एउटा घर बनाएको छ, 3टा बाइक छ, एउटा घरमा 3टा बाइक नभए घरै छैन अहिले, नभई नहुने भयो। त्यसमा यस्तो कुरामा तपाईँले नियन्त्रण गर्नु पऱ्यो।
एकदम, किनभने अब सरले जुन विचार भन्नुभयो नि, पक्कै पनि यहाँ आएर चाहिँ तपाईँलाई हटाउनको लागि चाहिँ हामी यहाँ छलफल गर्न पक्कै आएको होइन।
त्यो होइन, ठिक छ, मैले हटाउनै होइन।
तपाईँहरूको
तपाईँले अहिले जुन कुरा अहिले राख्नुभयो पत्रकारजीले वायु प्रदूषणको कारक त अहिले तपाईँहरू त हामीले त स्टेक होल्डर जस्तो गरेर बोलाउनु भएको छ।
हजुर। हजुर।
तर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने स्टेक होल्डर यहाँ धेरै छ होइन।
हजुर।
इँटा उद्योगलाई मात्र, गाडीलाई मात्र, दुईवटा मात्रै यहाँ प्रदूषण कारक होइन। प्रदूषणको कारण भनेको हामी मान्छे हौँ, अरूलाई दोष दिनुभन्दा मान्छेले के गर्छ भने घर बनाउँछ, टोयलेट नभएको मान्छेले बाहिरै दिसा पिसाब गर्छ, सबै गर्छ, खोलामै सबै।
सबै हामी सबै जिम्मेवारी छौँ। हजुर सर।
अहिलेसम्म अरू उपाय के छ?
त्यही खोलाको पानी अब हामीले अलिक पर गएपछि त्यही खोलामा लुगा धुने दुनियाँ प्रयोग गरिरहेका छौँ त। त्यस कारण यी यस्ता कुराहरू धेरै भएकोले मैले समग्रमा भन्न खोजेको के भने इँटा उद्योगी मात्रै, यो गाडी व्यवसायी मात्रै यो प्रदूषण कारक होइन, प्रदूषणको कारक होइन। तपाईँहरूले पनि एउटा बुझिदिनुहोस् कि अहिले इसिमोडले हाई लेभल अलिक ठुलो लेभलबाट साउथ एसियाकै ठुलो संस्था हो, उहाँले पनि रिसर्च गर्नुभएको छ। अहिले हामी इँटा उद्योगमा हामीले गरेको सुधार गर्नुपर्ने कुरा तपाईँलाई ठिक छ, इन्फो जति कुरा लाग्नु छ इँटा उद्योगलाई यसरी गराउँदा यो प्रविधिबाट जाउँ, तपाईँलाई हामी यो त्यो एउटा दिनुहोस् न हामीलाई, अरू खर्च किन गर्ने? यसलाई हो होइन, यो कुरा त बुझ्नु पऱ्यो। हामीले कर मात्रै लिनु, कर यहाँ 3 दिन ढिला भयो भने 10% जरिवाना, 15% जरिवाना भनेर तिरेको छ। अहिले देशमा वातावरण उद्योग गर्ने कुन समय कुन उद्योगको अहिले फस्टाएको छ ल भन्नुहोस्, कुन पसलको अहिले समय ठिक छ, कुन गाडीको व्यवसायको अहिले ठिक छ। कोरोनाले हामी 2 वर्ष त खतम भइसक्यो, अहिले भर्खर सुरु हुनु लाग्छ। अहिले विभिन्न वाहन अहिले अस्ति असार मसान्तसम्म तिर्नुपर्ने कर हिजो साथीले 5 दिन पछाडि तिर्न आउँदाखेरि 15% जरिवाना नलिकन नतिरिकन हुँदैन भनेर फेरि फर्काएर गए। नगरपालिकाले यस्तो गर्नुलाई हामी कर भनेको चिज रहरले तिर्ने चिज हुनुपर्ने, घाँटीमा न्याकेर तिर्ने त होइन त्यो। यस्तो किसिमबाट हामी विडम्बनामा पेलेर बसिरहेका छौँ। होइन भने अहिले पनि भन्नुहोस्, तपाईँहरू पनि भन्नुहोस्, तपाईँले इँटा उद्योग चाहिँदैन बन्द गरौँ भने हामी भोलिदेखि बन्द गरिदिन्छौँ, केही पनि हामीलाई अप्ठ्यारो छैन। तर घर बनाउने न नगरपालिका इँटाले घर बनाउँदैन भन्नुहोस्, एकदम हामी उद्योग आफै पलायन हुन्छ। यस्तो कुराहरू तपाईँहरूले पनि हाम्रो समस्या गुनासो पनि बुझ्नु पर्यो।
हस्, मेरो एउटा।